आज भने मैले यहाँहरू सबैजनालाई गिजाबाट रगत आउने समस्याको उपचार बारेमा भन्न गइरहेको छु र मैले पहिला पनि मेरो भिडियोमा भनेको छु, एज अ प्रोफेसनल हाइजिनिस्ट गिजाबाट रगत आउनु भनेको चाहिँ हाम्रो गिजाको रोगको लक्षण हो। र यहाँ मेरो गएको भिडियोहरूमा धेरैजनाको मेसेजहरू देखियो, जसमा चाहिँ धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो गिजाबाट रगत आउने समस्याबाट चाहिँ पीडित हुनुहुँदो रहेछ र यसको ट्रिटमेन्टबारे चाहिँ मैले आज भन्न गइरहेको छु। यसको ट्रिटमेन्ट भनेको चाहिँ एउटा चाहिँ तपाईँ आफ्नो पर्सनल ओरल हाइजिन, दोस्रोमा चाहिँ तपाईँको चाहिँ प्रोफेसनल हेल्प चाहिन्छ, जुन चाहिँ डेन्टिस्ट अथवा हाइजिनिस्टबाट पाउन सकिन्छ। यो पर्सनल ओरल हाइजिनको बारेमा पहिला कुरा गरौँ। यो मैले धेरै पटक पनि भिडियोहरू पनि बनाइसकेको छु। तपाईँले चाहिँ घरमा बसी बसी चाहिँ बिहान बेलुका चाहिँ एकदमै राम्रोसँग चाहिँ ब्रस गर्नुपर्छ। यदि तपाईँले मिल्छ भने चाहिँ इलेक्ट्रिक टुथब्रस चलाउनु भने एकदमै बेस्ट हुन्छ, होइन भने म्यानुअल टुथब्रस चलाए र एकदमै राम्रोसँग सरसफाइ गर्नुपर्दछ। साथै टुथब्रस मात्रै गरेर हुँदैन, दाँतको बिचको भाग चाहिँ तपाईँले चाहिँ फ्लस अनि इन्टरडेन्टल ब्रसहरू चाहिँ चलाउन एकदमै आवश्यक छ। यदि तपाईँ माउथवास चलाउनुहुन्छ भने तपाईँले चाहिँ खाना खाएपछि विशेष गरी दाँत माझेर होइन, खाना खाइसकेपछि चाहिँ माउथवास चलाउनु भने एकदमै राम्रो हुनेछ। र साथै यदि तपाईँले चाहिँ चुरोट सेवन गर्नुहुन्छ भने चाहिँ धुम्रपान चाहिँ एकदमै तपाईँले चाहिँ बन्द गर्नु भने एकदमै राम्रो हुनेछ। अब भने मैले तपाईँहरूलाई चाहिँ आफ्नो पर्सनल ओरल हाइजिन कसरी मेन्टेन गर्ने बारे मैले देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो तिनवटा भनेको यो इलेक्ट्रिक टुथब्रस हो। तपाईँले चाहिँ यो यस्तो चलाउनु भने एकदमै राम्रो हुन्छ। यो भनेको वाटर फ्लस हो, जसले चाहिँ तपाईँको दाँतको बिच बिचको खानेकुराहरू अड्केको ब्याक्टेरिया चाहिँ एकदमै फ्लस गरेर फाल्छ नि। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो म्यानुअल टुथब्रस, यो चाहिँ एउटा सानो बच्चाको लागि बनेको टुथब्रस हो भने चाहिँ यो चाहिँ टङ स्क्रेपर, जसले चाहिँ हाम्रो जिब्रो चाहिँ राम्रोसँग सफा गर्न सकिन्छ। यति मात्र नभएर हामीले चाहिँ दाँतको बिचमा चाहिँ यस्तो चलाउनु पर्दछ। यहाँ हेर्नुहुन्छ भने चाहिँ यो टिपीहरू हो, इन्टरडेन्टल ब्रस। कुनै चाहिँ यस्तो लामो ह्यान्डल हुन्छ भने कुनै चाहिँ छोटो ह्यान्डलसँग यो एकदमै डिफ्रेन्ट साइजको पाइन्छ। कसैको ग्याप ठुलो छ भने उसलाई ठुलो ब्रस चाहिन्छ भने कसैको सानो छ भने उसलाई सानो। अब यहाँ माथि हेर्न सक्नुहुन्छ यो चाहिँ फ्लसहरू हो, किनभने कसैलाई चाहिँ अब यस्तो स्ट्रिङ फ्लस राम्रो लाग्छ भने चाहिँ कसैलाई चाहिँ यस्तो एकदमै असहज हुन्छ भने चाहिँ उहाँहरूले चाहिँ यस्तो सानो सानो फ्लसहरू चलाउन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो दाँतको बिच बिचमा सफा गर्नु एकदमै जरुरी छ, किनभने चाहिँ यहाँभित्र जति पनि खानेकुराहरू ब्याक्टेरिया अड्केको हुन्छ यो चाहिँ हाम्रो टुथब्रसले माझ्न सक्दैन। अनि तपाईँ चाहिँ एकदमै हाइजिनिस्टकोमा जानु रेगुलर किन जरुरी छ भन्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो हामीले जति नै सफा गरे नि हाम्रो दाँतको बिच बिचको गहिरो गहिरो भागमा चाहिँ हामीले सफा गर्न सकिँदैन। त्यसले गर्दा जब तपाईँ हाइजिनिस्ट घरमा जानुहुन्छ उहाँहरूले चाहिँ यस्तो भित्रभित्र गएर चाहिँ एकदम मजाले सफा गरेर चाहिँ तपाईँलाई चाहिँ त्यो जग्गाहरू कसरी सफा राख्ने बारेमा चाहिँ मजाले सिकाउनु हुनेछ। प्रोफेसनल हेल्प जुन चाहिँ तपाईँ चाहिँ एउटा आफ्नो डेन्टिस्टकोमा जानुभयो भने चाहिँ रेगुलर चेकअप गराउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र उहाँहरूले चाहिँ डेन्टल एक्सरेहरू, तपाईँको दाँतको एक्सरेहरू खिचेर चाहिँ तपाईँको दाँतको बिचको मैलाहरू र बोन लस या अथवा क्याभिटीहरू सुरु भएको अथवा क्याभिटीहरू भएको चाहिँ उहाँले चाहिँ पत्ता लगाउन सक्नुहुनेछ। र तपाईँ चाहिँ आफ्नो हाइजिनिस्टकोमा गएर चाहिँ उहाँसँग चाहिँ एकदमै राम्रोसँग प्रोफेसनल क्लिन सफा गराउनु भयो भने अनि उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ एकदम दाँतको बिचको भागहरू कसरी सफा राख्ने, कसरी फ्लस गर्ने, दाँत माझ्दा कसरी राम्रोसँग माझ्ने इत्यादि कुराहरू तपाईँहरूलाई चाहिँ सल्लाह सुझाव दिनुहुनेछ। र यो हाइजिनिस्ट क्लिन भनेको चाहिँ तपाईँले चाहिँ एकचोटि मात्रै गराएर होइन, तपाईँहरूले चाहिँ पटक पटक गराउनु चाहिँ एकदमै जरुरी छ। र मैले चाहिँ तपाईँहरूको सामु चाहिँ एउटा छोटो भिडियो देखाउन गइरहेको छु, जसमा चाहिँ हाम्रो तपाईँ यदि हाइजिनिस्टकोमा जानुभयो भने चाहिँ कसरी प्रोफेसनली क्लिन गर्छ। अब यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ यो हाइजिनिस्टले चलाउने यो मेसिनले चाहिँ दाँत सफा गरिँदैछ। यहाँ यो दाँतको बिच बिचको भागहरू चाहिँ हामीले चाहिँ कहिले पनि भेट्न सक्दैनौँ। यहाँ देख्न सक्नुहुनेछ यो उहाँले चाहिँ तलको दाँतको पछाडिपट्टि भित्रीपट्टिको भाग चाहिँ उहाँले चाहिँ सफा गरिदिनु हुँदैछ। यो चाहिँ मेसिन हुन्छ, यसलाई अल्ट्रासोनिक स्केलर भनिन्छ। अनि यसले चाहिँ तपाईँको चाहिँ पानीसँग चाहिँ यसरी मजाले तपाईँको चाहिँ दाँत बिच बिचमा गिजा भित्रभित्र गएर चाहिँ मजाले सफा गर्ने गर्दछ। अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यति बेला चाहिँ यो जुन चाहिँ पेसेन्टको चाहिँ उहाँले सफा गर्नु हुँदैछ उहाँको गिजा चाहिँ एकदमै हेल्दी जस्तो देखिन्छ, किनभने यहाँ रगत आएको छैन भने तपाईँ हाम्रो जसको रगत आउने भन्नुभएको छ उहाँले चाहिँ यसरी सफा गर्दाखेरि तपाईँको चाहिँ अझै धेरै रगतहरू आउन सक्छ। यो चाहिँ एकदमै सामान्य हो, त्यो चाहिँ तपाईँको गिजा चाहिँ एकदमै सुन्निएको कारणले चाहिँ रगत आएको हो।
यति बेला चाहिँ उहाँले चाहिँ ह्यान्ड इन्स्ट्रुमेन्टले चाहिँ दाँतको बिच बिचको भागहरू सफा गर्नुहुँदैछ, कोट्याइदिनु हुँदैछ। यो कोटाको चाहिँ उहाँहरूले चाहिँ एकदमै मैला फाल्नु भएको हो। र एज अ प्रोफेसनल हाइजिनिस्टले चाहिँ यस्तो सामानहरू चलाउने गर्दछ। यो तपाईँले देख्न सक्नुहुनेछ, यो चाहिँ मेरो चाहिँ हाइजिनिस्टको चाहिँ मैले युज गर्ने सामानहरू हो। अब यहाँ देख्न सक्नुहुन्छ, यो एकदम मेरो देब्रेपट्ट, यो स्क्रिनको देब्रेपट्ट यो स्केलर जुन चाहिँ अहिले भर्खर तपाईँले भिडियोमा देख्नुभयो, मैले चाहिँ एकदम लामो टिप भएको चाहिँ चलाउँछु, जसले गर्दा चाहिँ एकदमै भित्रभित्र गहिरिएर सफा गर्न सकिन्छ। अब यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ मिरर, प्रोबहरू, यो स्केलरहरू, ह्यान्ड स्केलर धेरै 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 प्रकारकोहरू छन्। यो चाहिँ एकदम साइट स्पेसिफिक हुन्छ। यो चाहिँ कुनै ठाउँमा अब तपाईँको अगाडिको दाँतमा अर्कै चलाउनुपर्छ भने पछाडि बङ्गाराहरूमा अर्कै चलाउनुपर्छ, साइडतिर अर्कै हुन्छ। त्यसरी चाहिँ हामीले सफा गर्छौँ। र यहाँ देख्नुहुन्छ भने मेरो चाहिँ यहाँ चाहिँ यो चाहिँ लोकल एनेस्थेटिक कार्टेज हो, यो चाहिँ इन्जेक्सनको हो। यदि कसैलाई चाहिँ एकदमै दुखेको खण्डमा चाहिँ मैले चाहिँ इन्जेक्सन लगाइदिएर चाहिँ उहाँहरूको चाहिँ एकदमै डिप क्लिन गरिदिनेछु। र अन्तमा हामीले चाहिँ यसरी सफा गरिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ स्लो ह्यान्ड पिस, अनि यसरी चाहिँ यो पलिस यहाँ छ, यहाँ पहेँलो यो सानो उयसमा देख्न सक्नुहुनेछ कन्टेनरमा। अनि यो पलिस गरेर चाहिँ हामीले चाहिँ आफ्नो पेसेन्टहरूको चाहिँ दाँत मजाले चम्काएर पठाउने गर्दछौँ। र मैले अघि पनि भनिसकेँ, यो कुराहरू चाहिँ तपाईँले चाहिँ रेगुलर गर्नु चाहिँ एकदमै जरुरी छ, जसले गर्दा चाहिँ तपाईँको गिजाको हेल्थ, तपाईँको दाँतको हेल्थ चाहिँ मेन्टेन हुनेछ।